न्युज एन्ड भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
नमस्कार, न्युज एन्ड भ्युजमा स्वागत छ। म सरोज पौडेल। दर्शकवृन्द, अहिले एमाले अध्यक्ष केपी शर्मा ओलीले कार्यकर्ता उचाल्दै संसद पुनर्स्थापनाको माग गर्दै सडक तताउने तयारी गरिरहेका छन्। एमाले असंवैधानिक सरकारले निर्वाचन गराउन नसक्ने भन्दै सरकारको आलोचना गरिरहेको छ। यता माओवादी लगायतका 10 दलले पार्टी एकता गरेर आफू परिवर्तन भएको सन्देश दिन खोजिरहेका छन्। देशको सबैभन्दा ठुलो दल नेपाली कांग्रेस आन्तरिक किचलोमै रुमलिएको छ। जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारले सोचे अनुरूप डेलिभरी नदिएको भन्दै सरकारकै चौतर्फी आलोचना गरिरहेका छन् जेनजीहरू नै। यी विषयको चर्चा गर्दैनौँ। आज हामी पुराना दलहरूको विकल्पमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीको चितवनमा सम्पन्न विस्तारित बैठक र आगामी योजनाको विषयमा केन्द्रित हुनेछौँ। चितवनको सौराहामा 2 दिनसम्म चलेको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको विस्तारित बैठकले के सन्देश बोकेर काठमाडौँ फर्कियो भन्नेमा आम चासो छ। सभापति रवि लामिछानेलाई बोक्नेदेखि महाधिवेशन पर धकेल्नेसम्मका निर्णय भएको बैठकमा अरू के के भयो? पार्टी सभापति रवि लामिछानेमाथि लगाइएको मुद्दा राजनीतिक प्रतिशोधका रूपमा दायर भएको ठहर गरेको छ। यसलाई लोकतान्त्रिक अभ्यासमाथिको प्रहार र विपक्षी विचारलाई दबाउने षड्यन्त्र भन्दै 40 लाख जनताले हस्ताक्षर मार्फत ऐक्यबद्धता जनाएको दावी गरेको छ। कानुनी प्रक्रियाबाटै छुट्नुपर्नेमा रवि छुटाउन रास्वपाकै नेताहरूले सरकारलाई दबाब दिँदै दौडधुप गरेको उपसभापति स्वर्णिम वाग्लेले नै खुलासा गरेका छन्।
हाम्रो पार्टीका सभापति आदरणीय रवि लामिछानेजीसँग हामी नियमित संवादमा छौँ, सम्पर्कमा छौँ।
क्वेसन गर्नु एउटा रोड म्याप भनिदिनु पर्यो दाइ रवि दाईको बारेमा।
उहाँको चाहिँ अब म अहिले नियमित भेटघाटमा हाम्रो 1.5 घन्टा 2 घन्टा पनि कुराहरू भइराखेकै हुन्छ। टेलिफोन सम्पर्क हामीले गर्न पाउँदैनौँ, उहाँले गरेको टेलिफोन सम्पर्कमा हामी कुरा भइराखेकै छ। उहाँको मुद्दालाई लिएर प्रधानमन्त्री कहाँ, गृहमन्त्री कहाँ हामी बसिसकेका छौँ। उच्च संवाद समितिको चाहिँ रोहबरमा धेरै वार्ताहरू भइरहेका छन्, सबै खोल्न मिल्दैन। तर हामीलाई आशा छ रविजी चाँडै नै छुट्नुहुन्छ भन्ने हामीलाई आशा छ, उहाँलाई न्याय होस् भन्ने छ। तर दुईटा पाटो छ। दुईटा पाटो के छ भने एउटा सरकारले गर्ने कदमहरू, अर्को अदालती प्रक्रिया, हैन। सरकारलाई हामीले घचघच्याएकै छौँ, अदालती प्रक्रियाहरूमा पनि केही न्यायिक कदमहरू चाल्न सम्भव हुन्छ भने गरौँ भनेको, जस्तो मुद्दाहरू एकीकृत गर्न सकिन्छ नि। अहिले अघिल्लो सरकारले त उहाँलाई त्यो दुःख दिनकै लागि, शास्ति दिनकै लागि, रास्वपालाई गलाउनकै लागि पापाजोडा जिल्लामा अल्झायो नि। त्यो अब सम्पत्ति सुदृढीकरणको मुद्दा कास्कीमा छ भने साङ्गठनिक अपराधको मुद्दाहरू पनि एकत्रित गरेर कास्कीबाट चलाउन मिल्ला कि? यस्तो कुराहरूमा पनि मिल्ने सम्मलाई हामीले don't go out of your way भन्छन् नि, आफ्नो बाटोभन्दा धेरै पर गएर त्यो गर्नु पर्दैन। यो सरकारको त सीमित राजनीतिक पुँजी छ, त्यो रवि लामिछाने मा मात्र केन्द्रित नगर भनेर पनि भनेको छौँ हामीले, होइन। तर यसो भन्दै गर्दा उहाँहरूले तर न्याय त देऊ न, अघिल्लोले त फोन गरी गरी अल्झाउने, फसाउने, होइन, एकदमै दुःख दिने काम गरे हो नि त। सो त्यो चाहिँ अहिलेको सरकारबाट हुँदैन भन्ने हामीले अपेक्षा गरेका छौँ। तर विभिन्न संवादहरू भएका छन्, यी कुराहरू प्रधानमन्त्रीलाई पनि हामीले रिमाइन्ड गरेका छौँ। प्रधानमन्त्री बन्नुभन्दा अगाडि त तपाईँले गजब बोल्नु भएको थियो, होइन, यो रविलाई किन घुमाएर सताइराखेको, दुःख दिएको भन्नुभएको थियो। गृहमन्त्रीसँग म, शिशिर खनाल, पुकार बमहरू गएर कुरा गरेका छौँ। कार्यवाहक सभापतिजीहरूको अरू लेयरबाट कुरा भएको छ, परिवारजनबाट कुराहरू भइराखेको छ।
यता वैकल्पिक राजनीतिक दलका नेताहरूले राजनीतिको मुख्य धारमा देखिएको नेतृत्व केन्द्रित सोचको आलोचना गर्दै वैकल्पिक शक्तिहरूबीच सिद्धान्त र विचारका आधारमा सहकार्य हुनुपर्ने धारणा राखेका छन्। विवेकशील साझा पार्टीकी महासचिव रन्जु दर्शनाले वैकल्पिक राजनीतिक शक्तिहरूबीच सहकार्यको आवश्यकता लामो समयदेखि उठ्दै आएको भए पनि व्यक्ति केन्द्रित राजनीतिको कारण निष्कर्षमा पुग्न नसकेको भन्दै वैकल्पिक राजनीति केवल चुनावी तालमेलमा सीमित नभई साझा विचारमा नीतिगत दृष्टि र प्रणालीगत सुधारमा केन्द्रित हुनुपर्नेमा दर्शनाको भनाइ छ।
वैकल्पिक राजनीति गर्नेहरू एक ठाउँमा आउनुपर्छ भनेर भन्न थालेको लामो समय भइसक्यो है। अब यो भन्दा भन्दै भन्दा भन्दै पुरानो कथन जस्तो भइसक्यो। थोरै किन आउन सकिँदैन रहेछ, के कारणले होला भन्ने चाहिँ प्रश्न एकदम जगजाहेर भएको भएर त्यसमा चाहिँ सानो एउटा विश्लेषण चाहिँ राख्न खोज्छु। एउटा चाहिँ ठ्याक्कै यो 84को लागि भनेर सबैले प्रिपेरेसन गर्दै थियौँ, अघि शिशिरजीले पनि भनिहाल्नुभयो, हामीले चाहिँ 84लाई नै मध्यनजर गरेर सबैजना मिल्नुपर्छ भनेर केही अभ्यासहरू सुरु गरेका थियौँ भनेर। त्यसै गरी विवेकशील साझा पार्टीबाट हामीले पनि जेनजी आन्दोलन हुनुभन्दा अगाडि नै राजनैतिक संवाद समिति गठन गरेर त्यो प्रक्रियालाई अगाडि बढाउने कोसिस गरिरहेको थियौँ। अब 84 चाहिँ 82 2 वर्ष अगावै आयो। ठ्याक्कै चुनावी रणनीति भन्ने चाहिँ अलिकति फरक हुँदो रहेछ। चुनावकै लागि मिल्न जाने, चुनावको लागि मिलिसके पछाडि धेरै सिट आर्जन गर्ने, चुनावपछि फेरि फुट्ने हो त, त्यो त होइन नि त। त्यस कारणले यो चुनावी रणनीति त छँदैछ, तर राजनैतिक दल भनेको चाहिँ राज्य र जनता बिचको सेतु पनि भएको भएर त्यो एकीकरण, त्यो मिलन, त्यो गठबन्धन चाहिँ बलियो हुनुपर्छ, चुनावको लागि मात्र होइन। किनभने हामीले वर्षौँदेखि पटक पटक गठबन्धनको सरकार देखेका छौँ, आलो पालो गरेर आलु प्याज जसरी हाम्रो देशको सर्वोच्च यो पोजिसन, प्रधानमन्त्रीको पोजिसन चाहिँ कहिले यता कहिले उता ढकेलेको देखेका छौँ। अब त्यस्तो गर्न हुँदैन भन्ने चाहिँ अहिलेका वैकल्पिक राजनीतिक दलहरूको सुझबुझ पूर्ण एउटा चेतना छ।
वैकल्पिक शक्ति मध्येको सबैभन्दा ठूलो शक्ति रास्वपाले चितवनको सौराहामा कार्तिक 21 र 22 गते सम्पन्न केन्द्रीय समितिको विस्तारित बैठक सम्पन्न गर्यो। बैठकमा कार्यवाहक सभापति डीपी अर्यालले राजनीतिक प्रतिवेदन, उपसभापति डाक्टर स्वर्णिम वाग्लेले चुनावी बाचापत्रको अवधारणा, महामन्त्री कविन्द्र बुर्लाकोटीले संगठनिक प्रतिवेदन, सहमहामन्त्री विपिन कुमार आचार्यले उम्मेद्वार छनौट रूपरेखा र सचिवालय सदस्य दीपक बोहराले हस्ताक्षर सम्बन्धी प्रतिवेदन पेश गरेका थिए। डाक्टर तोसीमा कार्कीले पार्टी सुधार मार्गचित्र सम्बन्धी फरक मत पेश गरेकी थिइन्। केन्द्रीय संगठन विभागका सचिव शङ्कर श्रेष्ठले चितवन, झापा र रूपन्देही समितिले सुझाव पेश गरेका थिए। पाँचवटै प्रतिवेदनमा 7 समूहले सुझाव दिएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा विदेशबाट फर्किएका नागरिक उम्मेद्वार बन्न चाहेमा 10% प्रतिनिधित्व सुनिश्चित गरेको छ भने जेनजीको स्पिरिटको प्रतिनिधित्वलाई समानुपातिक बन्द सूचीमा समेट्दै 40 वर्ष मुनिका युवाका लागि उनीहरूको जनसङ्ख्याको अनुपातकै आधारमा 27% प्रतिनिधित्व सुनिश्चित गरिएको छ। यस्तै फागुन 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचन घोषणा भएकाले पूर्व निर्धारित महाधिवेशन मिति 6 महिना पर सारेको छ। 400 प्रतिनिधि सहभागी रहेको विस्तारित बैठकले 11 बुँदे निष्कर्ष निकालेको छ। के छन् त रास्वपाका 11 बुँदे निर्णयमा? पार्टी सभापति रवि लामिछाने थुनामा भएकाले उनको उपस्थिति बिनै बसेको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको 2 दिने विस्तारित बैठकले पूर्व निर्धारित महाधिवेशनको मिति 6 महिना पर सारेको छ। फागुन 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचन घोषणा भएकाले महाधिवेशनको मिति सार्ने निर्णय भएको रास्वपाले जनाएको छ। रास्वपाले यसअघि फागुन 7, 8 र 9 गते महाधिवेशनको मिति तोकेको थियो। फलत फागुनमा तोकिएको पार्टीको महाधिवेशन निर्वाचन भएको 6 महिनापछि मात्र सम्भव रहेको विस्तारित बैठकले निचोड निकालेको हो। विस्तारित बैठकमा केन्द्रीय सदस्य डाक्टर तोसीमा कार्की, केन्द्रीय संगठन विभागका सचिव शङ्कर श्रेष्ठ तथा चितवन, झापा, रूपन्देही जिल्ला समितिले सुझाव पेश गरेका थिए। 400 प्रतिनिधि सहभागी रहेको विस्तारित बैठकले विभिन्न महत्त्वपूर्ण निष्कर्ष निकालेको छ। रास्वपाले गरेका मुख्य 11 बुँदे निर्णयहरू के के छन् त? नम्बर 1, रविको देवत्वकरण। चितवनमा 2 दिनसम्म चलेको विस्तारित बैठकले सभापति रवि लामिछानेको देवत्वकरण गरेको छ। लामिछानेको विकल्प अरू कोही हुन नसक्ने भन्दै कुर्सीमा रविको चप्पल राखेर भए पनि पार्टी चलाउने निर्णय गरेको छ। नम्बर 2, जेनजीलाई आरक्षण। जेनजीको स्पिरिटको प्रतिनिधित्वलाई समानुपातिक बन्द सूचीमा समेट्दै 25 देखि 40 वर्षका युवाका लागि उनीहरूको जनसङ्ख्याको अनुपातकै आधारमा 27% प्रतिनिधित्व सुनिश्चित गरिएको छ। त्यसैगरी प्रवासबाट उम्मेद्वार बन्न फर्किने नेपालीका लागि 10% प्रतिनिधित्व सुनिश्चित गरिएको छ। साथै विदेशमा रहेका नेपालीलाई मतदान गर्ने व्यवस्था मिलाउन सरकारको ध्यानाकर्षण गराउने निर्णय गरेको छ। नम्बर 3, अबको सत्ताधारी रास्वपा। घोषित निर्वाचनको परिणाम देश र जनताको सर्वोपरि हित र एवं राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा हुने गरी जनमत निर्माणमा लाग्न आह्वान गरेको छ। नम्बर 4, जेनजी आन्दोलन रातो क्रान्ति।
आफूहरूले गरेको क्रान्तिलाई निलो क्रान्ति भन्दै जेनजी आन्दोलनलाई रातो क्रान्ति भएको स्पष्ट पारेको छ। तर जेनजी आन्दोलनका क्रममा भएका मानवता विरोधी घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कारवाहीको माग गर्दै आउँदा दिनमा राज्यका निकायमा जेनजी आन्दोलनको भावना र म्यान्डेट अनुसार उनीहरूको सहभागिता सुनिश्चित गर्न पनि माग गरेको छ भने जेनजी आन्दोलनको अपनत्व लिएन। नम्बर 5, रवि लामिछानेमाथि प्रतिशोधको मुद्दा। पार्टी सभापति रवि लामिछानेमाथि लगाइएको मुद्दा राजनीतिक प्रतिशोधका रूपमा दायर भएको ठहर गरेको छ। यसलाई लोकतान्त्रिक अभ्यासमाथिको प्रहार र विपक्षी विचारलाई दबाउने षड्यन्त्र भन्दै 40 लाख जनताले ऐक्यबद्धता जनाएको दावी गरेको छ। कानुनी प्रक्रियाबाटै छुट्नुपर्नेमा रवि छुटाउन रासोपाकै नेताहरूले सरकारलाई दबाब दिँदै दौडधुप गरेको स्वर्णिम वाग्लेले नै खुलासा गरेका छन्।
हाम्रो पार्टीका सभापति आदरणीय रवि लामिछानेजीसँग हामी नियमित संवादमा छौँ, सम्पर्कमा छौँ।
गराएको हो। एउटा रोड म्याप भनिदिनु पर्यो दाइ रवि दाईको बारेमा।
उहाँको चाहिँ अब म अहिले नियमित भेटघाटमा हाम्रो 1.5 घन्टा 2 घन्टा पनि कुराहरू भइराखेकै हुन्छ। टेलिफोन सम्पर्क हामीले गर्न पाउँदैनौँ, उहाँले गरेको टेलिफोन सम्पर्कमा हामी कुरा भइराखेकै छ। उहाँको मुद्दालाई लिएर प्रधानमन्त्री कहाँ, गृहमन्त्री कहाँ हामी बसिसकेका छौँ। उच्च संवाद समितिको चाहिँ रोहबरमा धेरै वार्ताहरू भइरहेका छन्, सबै खोल्न मिल्दैन। तर हामीलाई आशा छ रविजी चाँडै नै छुट्नुहुन्छ भन्ने हामीलाई आशा छ, उहाँलाई न्याय होस् भन्ने छ। तर दुईटा पाटो छ। दुईटा पाटो के छ भने एउटा सरकारले गर्ने कदमहरू, अर्को अदालती प्रक्रिया, हैन। सरकारलाई हामीले घचघच्याएकै छौँ।
नम्बर 6, उम्मेद्वार छनौटमा पारदर्शिता। प्रतिनिधि सभा सदस्य निर्वाचनको उम्मेद्वार छनौट लगायत चुनावी प्रक्रिया पूर्णतः पारदर्शी र निष्पक्ष बनाउने रासोपाले निर्णय गरेको छ। नम्बर 7, रासोपालाई जनताको प्रिय पार्टी बनाउने। राष्ट्रिय स्वतन्त्र पार्टीलाई नेपाली जनताको प्रिय र विश्वासयोग्य शक्ति बनाउने। पार्टी रूपान्तरणको पक्षमा उठेका आवाज र प्रस्तावलाई विधि प्रक्रिया अन्तर्गत नै सम्बोधन गर्ने निर्णय गरेको छ। नम्बर 8, विचार मिल्नेसँग गठबन्धन गर्ने। देशमा बलियो वैकल्पिक राजनीतिक शक्तिको निर्माणका लागि ध्रुवीकरण अपरिहार्य रहेकोमा एकमत देखिएको छ। यसका लागि समान विचार भएका परिवर्तनकारी शक्तिहरूसँग गठबन्धन गर्ने र आफूलाई एमाले कंग्रेसको विकल्पका रूपमा स्थापित गर्ने रासोपाको उद्देश्य रहेको छ।
अब पहिलेभन्दा अझ बढी ऊर्जाका साथ अगाडि बढ्ने बेला आएको छ। हामीले देखेको सपना, जनताले राखेको आशा र परिवर्तनको यो अभियानलाई सार्थक बनाउन हामी एक ढिक्का भएर लाग्नुपर्छ। हामीसँग स्पष्ट भिजन छ, सक्षम नेतृत्व छ र सबैभन्दा महत्त्वपूर्ण कुरा जनताको अपार साथ छ। यी सबैलाई समेटेर अगाडि बढ्न सके नेपालको राजनीतिमा नयाँ आयाम थपिनेछ र रास्वपा देशकै अग्रणी मूलधारको नयाँ शक्तिको रूपमा स्थापित हुनेछ।
नम्बर 9, स्वाभिमानको रक्षा। राष्ट्रिय हित, सार्वभौमिकता र स्वाभिमानको रक्षा गर्दै भ्रष्टाचार मुक्त समाज निर्माण गर्ने र समतामूलक समृद्धिको पक्षमा निरन्तर सक्रिय रहनेदेखि जनस्वतन्त्रता र जनजीविकाको पक्षमा निरन्तर पैरवी गर्ने रासोपाले जनाएको छ। नम्बर 10, समानुपातिक प्रणालीतर्फ उम्मेद्वार आह्वान। 2082 फागुन 21 मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको समानुपातिक प्रणालीतर्फको उम्मेद्वारका लागि बैठकले आह्वान गरेको छ। उम्मेद्वार दिने योग्यतादेखि उम्मेद्वार छनौट प्रक्रियाको 50% भाराङ्क बोक्ने मूल्याङ्कन गर्न पार्टीले एक अडिट समिति बनाउने भएको छ। रासोपाको सौराहा बैठकले पार्टीलाई वैचारिक र साङ्गठनिक रूपमा सुदृढ गर्नुभन्दा पनि निकट भविष्यको निर्वाचन र आफ्नो नेतृत्वको रक्षामा सम्पूर्ण ध्यान केन्द्रित गरेको स्पष्ट सन्देश दिएको छ। आगामी दिनमा यी निर्णयहरूको कार्यान्वयनले नै रासोपाको भविष्य र वैकल्पिक राजनीतिको यात्रा कुन दिशातर्फ मोडिन्छ भन्ने कुराको निर्धारण गर्ने देखिन्छ। दर्शकवृन्द, रासोपाले पार्टीको आगामी भविष्य निर्माणका लागि रूपरेखा कोर्ने भन्दा पनि फागुन 21 को निर्वाचन केन्द्रित भएर विस्तारित बैठक सम्पन्न गरेको छ भन्दा फरक पर्दैन। पुराना दलको सत्ता ढालेर विकल्पको खोजी हुँदै गर्दा कुन कुन शक्ति कहाँ कहाँ केन्द्रित भइरहेका छन्, विकल्प भनिएका दलहरू के गर्दैछन् भन्ने प्रश्न उब्जिरहेका बेला आफूलाई पुरानाहरूको विकल्पका रूपमा उभ्याउन जेनजी आन्दोलनपछि निर्वाचन आयोगमा नयाँ दल दर्ताको निवेदन दिनेहरूको सङ्ख्या 17 पुगिसकेको छ। तर जेनजी आन्दोलनको नेतृत्व गर्ने गरी नयाँ शक्ति निर्माण हुन नसकेको बहसका बीच दल दर्ताको बाढी नै आएको छ भन्दा फरक पर्दैन। जेनजीका दल छैनन् अहिलेसम्म, सरकार चुनाव केन्द्रित भएको छ, तर एमाले भने संसद पुनर्स्थापनाको मुद्दा बोकेर सडक तताउने रणनीति बुनिरहेको छ। उता रास्वपा भने चुनाव केन्द्रित हुँदै गर्दा 2082 फागुन 21 मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको समानुपातिक प्रणालीतर्फको उम्मेद्वार आह्वान नै गरेको छ। रास्वपाको सौराहा बैठकले पार्टीलाई वैचारिक र साङ्गठनिक स्वरूपमा सुदृढ गर्नुभन्दा पनि निकट भविष्यको निर्वाचन र आफ्नो नेतृत्वको रक्षामा सम्पूर्ण ध्यान केन्द्रित गरेको स्पष्ट सन्देश दिएको छ। आगामी दिनमा यी निर्णयहरूकै कार्यान्वयनले नै रास्वपाको भविष्य र वैकल्पिक राजनीतिको यात्रा कुन दिशातर्फ मोडिन्छ भन्ने कुराको निर्धारण गर्ने देखिन्छ। यस विषयमा संवाद गर्न हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा रास्वपाका सहमहामन्त्री विपिन कुमार आचार्य हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते सरोजजी।
तपाईँहरूले विस्तारित बैठक भर्खरै सम्पन्न गरेर 11 बुँदे निर्णय पनि प्रस्तुत गर्नुभएको छ। चितवनको विस्तारित बैठकले रास्वपालाई के दियो?
चितवनको विस्तारित बैठकले रास्वपालाई मुख्यतः तिनवटा कुरा दिएको छ। पहिलो कुरा नेतृत्वको जुन बहस थियो हैन, एउटा एउटा मिडियामा रङ न्यारेसन पनि सेट भएको थियो हैन, धेरैजना साथीहरूको भनाइलाई चाहिँ तोडिएर मरोडिएर अर्कै अर्कै तरिकाले how it goes तपाईँलाई थाहा छ त्यो भएको थियो।
हो हो हो
त्यसमा सबैजना एउटै पेजमा छन्। एज अ लिडरसिप सभापतिका रूपमा रवि लामिछानेको लिडरसिपप्रति चाहिँ कसैलाई विमति छैन, कुनै पनि व्यक्तिलाई विमति छैन भन्ने मेसेज लाउड एन्ड क्लियर पनि यो विस्तारित बैठकले दिएको छ, पहिलो कुरा।
हो हो
दोस्रो कुरा, विषम परिस्थितिमा जुन देशमा निर्वाचन हुँदैछ त्यो निर्वाचन गराउने ठुलो अभिभारा राष्ट्रिय स्वतन्त्र पार्टीमाथि छ। त्यसैले अरू पार्टीका आन्तरिक कुराहरूलाई अथवा महाधिवेशन अथवा अरू कुराहरूलाई एउटा एउटा सर्टेन समयका लागि रोकेर भए पनि देशलाई निकास दिने निर्वाचनको चाहिँ लिडरसिप राष्ट्रिय स्वतन्त्र पार्टीले लिनुपर्छ र त्यसका लागि सम्पूर्ण पार्टी पङ्क्ति एउटै फ्रेममा चाहिँ तयार हुनुपर्छ भनेर एउटा एउटा त्यो मेसेज पनि लाउड एन्ड क्लियर दिएको छ दोस्रो।
हो हो
अनि तेस्रो सबैभन्दा महत्त्वपूर्ण कुरा एउटा चाहिँ चुनावमा जाँदै गर्दाखेरि चुनावमा छानिने उम्मेदवारहरू कुन विधिबाट छानिन्छन्, व्यक्ति हाबी हुन्छ कि विधि हाबी हुन्छ होइन, नेता हाबी हुन्छ कि नीति हाबी हुन्छ भन्ने बहसलाई एउटा एउटा रूपरेखा बनाएर हामीले यसरी चाहिँ उम्मेदवारहरू छानिएर जाँदै गर्दाखेरि चाहिँ उनीहरूले देशलाई राइट डिरेक्सनमा लैजान सक्छन्।
हो
त्यसैले विधिमा चाहिँ कम्प्रोमाइज गरिनु हुँदैन, कुनै कारण पनि विधिमा कम्प्रोमाइज गरिनु हुँदैन भनेर एउटा कमन उम्मेदवार छनौट रूपरेखा पार्टीले त्यो दिएको छ। र त्यो सँगसँगै सरकारमा जाँदै गर्दाखेरि पार्टीले चाहिँ के के गर्ने चाहिँ बाचा गरेको छ त, त्यो बाचाको चाहिँ एउटा एउटा फ्रेमवर्क के हुन्छ, यदि हामीले चाहिँ गभर्मेन्टमा गएर चाहिँ कन्ट्रिब्युट गर्ने मौका पायौँ भने हाम्रो रोड म्याप के हुन्छ भन्ने कुराको प्रारम्भिक खाका पार्टी पङ्क्तिलाई विस्तारित बैठकमा सेयर गरेको छ। सो समराइज गर्दै गर्दाखेरि तिनवटा कुरा देख्छु म। एउटा कुरा राष्ट्रिय स्वतन्त्र पार्टीभित्र चाहिँ फरक मतहरू राख्न पाइँदैन भन्ने जुन त्यो बहस थियो, भाष्य निर्माण गरिएको थियो, त्यसलाई गजबले चिरेको छ।
एउटा भाष्य निर्माण गरिएको थियो।
किनकि कसैको पनि फरक मतलाई त्यहाँ कसैले पनि रोक्ने प्रयास कहिले पनि गरेन।
हो
विधि मार्फत जसले जे भन्न मन लाग्छ विधिसम्मत रहेर सबै कुराहरू मजाले भन्न पाइएको छ।
हो
सो त्यो एउटा मेजर फाइन्डिङ, पार्टीभित्र लोकतन्त्र सबैभन्दा बढी परिष्कृत छ। फरक मत राख्नु भनेको चाहिँ पार्टीको विरोधी हुनु होइन भन्ने कुरालाई पार्टीको सर्व लियरले स्वीकारेको छ र चुनाव गराउने जिम्मेवारी राष्ट्रिय स्वतन्त्र पार्टीको सबैभन्दा बढी छ। किनकि यदि यो चुनावलाई चाहिँ दायाँ र बायाँ गरियो भने देश अझ अप्ठ्यारो परिस्थितिमा जान्छ भनेर समग्र संरचना चाहिँ महाधिवेशनभन्दा पनि आम निर्वाचन लक्षित हुनुपर्छ भनेर त्यो म्यान्डेट पनि विस्तारित बैठकले दिएको छ।
हो तपाईँहरूको यो सबै बुँदाहरू हेर्दाखेरि पनि अब महाधिवेशन भन्दा पनि यो आम निर्वाचनलाई चाहिँ तपाईँहरूले बढी प्राथमिकता दिएको देखियो। यो हुँदै गर्दाखेरि जसरी रास्वपा उदाउँदै गर्दाखेरि कांग्रेस एमाले माओवादीको विकल्पको रूपमा उदाएको रास्वपा, अब रास्वपाले यो विकल्पमा उदाउँदै गर्दाखेरि अब निर्वाचनमा विकल्पहरूसँगै भिड्नुपर्ने अवस्था सिर्जना भएको छ कि यो अवस्थामा चाहिँ नयाँ विकल्प भनिएकाहरूले पनि दल खोल्न लागिराखेका छन्, कतिले दल खोलिसके र उनीहरूलाई समेट्न चाहिँ रास्वपाले हाम्रो छाती त चौडा छ भनेको थियो, ठुलो छाती छ, हामी एक ढिक्का गर्नेछौँ भनेको थियो, त्यो चाहिँ गर्न किन सक्नु भएन?
हजुर।
त्यसपट्टि चाहिँ लक्षित गरिएको देखिएन नि यो यो
होइन, यस्तो छ होइन, हामीले यदि तपाईँले त्यहाँ कार्यवाहक सभापतिले प्रस्तुत गरेको प्रतिवेदन होला अथवा अरू साथीहरूले गर्नुभएको प्रतिवेदनमा यदि तपाईँले त्यो माइन्युटली हेर्नुभयो भने हामीले क्लाउड एन्ड क्लियर के पनि भनेका छौँ भने देशलाई राइट ट्र्याकमा ल्याउने कन्टेक्स्टमा राष्ट्रिय स्वतन्त्र पार्टी सबैभन्दा ठुलो छाती गर्नका लागि तयार छ। त्यो एकदमै हामीले लाउड एन्ड क्लियर हाम्रो कन्टेक्स्टमा भनेका छौँ। तर त्यसका मानकहरू पनि त फेयर हुनु पर्ला नि त, होइन र? त्यसका मानकहरू पनि राइट हुनु पर्ला, त्यसका मानकहरू पनि करेक्ट हुनु पर्ला।
हो
सो एज अ पार्टी आवश्यक पर्दा जस्तोसुकै त्याग पनि देखाउन तयार छ, तर त्यो त्याग चाहिँ त्यो त्यागको बेसिस र त्यो त्यागको कन्टेक्स्ट चाहिँ राइट हुनुपर्छ भन्ने कुरामा पनि पार्टी सचेत छ। त्यसैले फेरि अब चुनाव फागुन 21 गते हुने चुनाव हो, होइन? कहिलेकाहीँ कस्तो पनि हुन्छ भने सबै कुराहरू अगाडि नै सकिन्छन् भन्ने पनि होइन, होइन?
हो
यो राजनीतिमा वार्ता, छलफल, डिसिजन मेकिङ भनेको हुँदै जाने कुराहरू पनि हो, होइन? सो अहिले नै सबै कुराहरूको रिजल्ट आएन, त्यही भएर रिजल्टहरू चाहिँ भइरहेको छैन भनेर फेरि त्यो एनालाइसिस गर्नु पनि रङ हुन्छ। रास्वपाले आफ्नो तरिकाले गर्नुपर्ने चिजहरूमा अधिकतम लचकता देखाएर गफहरू, वार्ताहरू गरिराखेको छ। राइट रिजल्टहरू यदि त्यो जनताका र देशको भलोमा आउने रिजल्टका लागि त्यो तपाईँले भनेको जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीले देखाउनु पर्ने ठुलो छाती मजाले देखाएको छ। त्यो छातीको रिजल्ट कहिलेकाहीँ आउनलाई समय लाग्ने हो। सो अलिकति धैर्यता पनि गरिदिन म आग्रह गर्दछु।
हो। जस्तो तपाईँहरूले त्यो निर्णय गर्दाखेरि निर्णयको छैटौँ बुँदामा के भन्नुभएको छ भने देशमा बलियो वैकल्पिक राजनीतिक शक्ति निर्माणका लागि ध्रुवीकरण अपरिहार्य छ भन्नुभएको छ, त्यसमा एकमत छौँ भन्नुभएको छ र समान विचार भएकाहरू शक्तिहरूसँग चाहिँ संवाद र सहकार्य भनेको चाहिँ यो चुनावको लागि गठबन्धन भन्न खोजेको हो,
हजुर हजुर हजुर। होइन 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 होइन, हामीले गठबन्धन भन्ने शब्द त राष्ट्रिय स्वतन्त्र पार्टीले कहिले प्रयोग पनि गरेको छैन, गर्दा पनि गर्दैन।
भनेको शक्तिहरूसँग संवाद, सहमति र सहकार्यमा जोड दिन्छौँ भनेको छ।
जस्तो होइन, हजुरहरूले याद गर्नुभयो भने स्थापना कालमा पनि हामीले 2079 को इलेक्सन हुँदै गर्दाखेरि पनि सर्टेन प्लेसेसहरूमा राष्ट्रिय स्वतन्त्र पार्टी बाहेकका सर्टेन साथीहरूलाई पनि हामीले सपोर्ट गरेका थियौँ त्यो बेला, होइन? अथवा कति साथीहरूलाई घन्टी चुनाव चिन्ह लिएर पनि लड्न दिएका थियौँ।
हो,
अब यो पोलिटिकल जर्नी भनेको कस्तो हो भने इभोल्युसनको जर्नी हो, होइन? त्यो इभोल्युसनको जर्नीमा हामीले कुनै कुरालाई कम्प्लिटली निषेध गरेर अगाडि बढ्दै गर्दाखेरि पनि त्यसले देशलाई विकास दिएन भने त्यो कम्प्लिट निषेधको पनि खासै काम छैन, होइन? त्यसैले एउटै थट प्रोसेस भएका, एउटै इथिक्स भएका, एउटै नर्म्स भएका विभिन्न समूहहरूसँग अथवा विचार मिल्ने
यसमा तपाईँले प्रश्न पारिदिनु न, यसमा तपाईँले चाहिँ यो जुन विचार र समान विचार भएका परिवर्तनकारी शक्तिहरू भन्दाखेरि को को पर्छन् यसमा चाहिँ अहिले झट्ट हेर्दाखेरि?
यसमा होइन, यस्तो छ। अहिले हामीले त्यसरी यो पर्छ, त्यो पर्छ, यसो पर्छ भनेर हामीले त्यसलाई ठ्याक्कै क्वान्टिफाई अथवा त्यसलाई इन्डेक्सिङ गरिसकेका स्थिति होइन, होइन?
हजुर, हो
पहिलो कुरा त जस्तो तपाईँहरूले यदि त्यो हजुरहरूले एबिसी क्याटेगोरीमा कुन क्याटेगोरीका साथीहरूप्रति तपाईँहरू इच्छुक हुनुहुन्छ अथवा कसलाई चाहिँ तपाईँले रिजेक्ट गर्नुहुन्छ भन्ने पार्टमा त्यसरी हामीले क्वान्टिफाई गरेको स्थिति होइन।
हो हो,
तर कस्तो भने देशलाई सर्वोपरि राख्ने, होइन, राजनीतिक चेतलाई चाहिँ सर्वोपरि राख्ने, जनतालाई सर्वोपरि राख्ने, एकदमै फ्रेस अप्रोचमा काम गर्न खोज्ने, नयाँ साथीहरूसँग मिल्न सकिन्छ भन्ने चिजमा त रास्वपा पहिल्यैदेखि नै उदार हृदय राखेरै बसेको पार्टी भएको कारणले अहिले यो पार्टी चलिरहेको छ।
त्यसैमा केन्द्रित रहेर छलफलहरू पनि चले यो बीचमा।
स्वर्णिम वाग्लेजीलाई पार्टीले म्यान्डेट पनि दिएको छ कति कुराहरूमा गफ गर्नका लागि, त्यो उच्च संवाद समितिको उहाँ संयोजक पनि हुनुहुन्छ, होइन? तर तपाईँले भने जस्तो विचार पनि हामी दिगो होस् भन्ने पक्षमा छौँ। एकता हामी यो आउने चुनाव मात्रै होइन कि चुनावीवाला तपाईँको मिल्ने भन्दा पनि साझा मुद्दाहरूमा मिलेर अगाडि जान सक्ने, त्यो एउटै छातामुनि जोडिन सक्ने सम्भाव्यताहरूको खोजी गरि नै राखेका छौँ। ठुलो पार्टीका हिसाबले हामी सबैजनासँग बसी पनि राखेका छौँ। तर त्यसले त्यो राइट रिजल्ट दिन्छ दिँदैन भन्ने कुरा अहिले नै यकिन गर्न हतार हुन्छ। तर हाम्रो कोसिस सबैजनालाई समेटेर जाने, सबैजना भन्नाले फेरि सही सबैजना, गलत सबैजनालाई होइन कि सबै सहीजनालाई चाहिँ एउटै छातामुनि समेटेर लैजाने कोसिस चाहिँ जारी छ।
जुन रास्वपामा एउटा भाष्य निर्माण गरिएको थियो, पार्टी फुट्छ, पार्टी छोडेर जान धेरै खुट्टा उचालेर बसेका छन् सारा भनेर चाहिँ एउटा भाष्य निर्माण गर्न खोजिएको थियो। जुन यो विस्तारित बैठकमा त्यति त्यो बाहिर जति भनिएको थियो त्यो जस्तो देखिएन, होइन? एका दुईजनाले प्रश्न गर्ने र आफ्नो विचार राख्ने कुराहरू, सुझाव राख्ने कुराहरू भए र उहाँहरूको सुझावलाई चाहिँ तपाईँहरूले कसरी समेट्नु भएको छ?
हजुर हजुर।
त्यो फरक सुझावहरू दिनुभएको छ तपाईँहरूलाई, प्रतिवेदनभन्दा फरक सुझावहरू दिनुभएको छ उहाँहरूले।
यस्तो छ, अब यस्तो हुन्छ, जस्तो कस्तो हुन्छ भने व्यक्तिगत रूपमा त अझ म जहिले पनि के सोध्छु भने एउटा तल्लो निकायमा भएको साथीले आफूभन्दा एक लेभल माथि भएको निकायलाई सदैव प्रश्न गर्न पाउनुपर्छ भन्ने लाग्छ होइन।
हो
त्यही नै गर्ने हो, राजनीतिमा गर्ने जहिले पनि त्यही हो होइन। त्यो हिसाबले उहाँहरूले दिएका फरक मतलाई पार्टीले त दर्ता गरेर ग्रहण पनि गरेको छ होइन।
हो
हामी सबैजना के कुरामा चाहिँ हिजो चाहिँ सबैजना विस्तारित बैठक सकिँदै गर्दा सबैजनाको एउटै स्वर चाहिँ के हो भने चुनाव सर्वोपरि हो। चुनावमा राम्रो एउटा कन्ट्रीलाई डिरेक्सन दिने म्यान्डेट लिनका लागि चाहिँ एउटै पेजमा सबैजना बस्नुपर्छ भन्ने पार्टमा कसैको पनि विवाद छैन। फरक मत राख्दैमा त्यो चाहिँ तपाईँले भने जस्तो फुट यो त्यो भन्ने चिज सही होइन भन्ने पनि मेसेज सायद हामीले हिजोको 2 दिनको बैठकबाट पनि दियौँ होला। अब कहिलेकाहीँ कस्तो पनि भइदिन्छ भने भर्खरै 3 वर्ष भयो पार्टी खुलेको होइन। 3 वर्ष भएको पार्टीमा जहाँ चाहिँ राजनीतिक चेत, राजनीतिक जर्नीबाट भन्दा पनि आफ्नो आफ्नो फिल्डमा चाहिँ एक्सेल गरेर आएका साथीहरूको ठुलो जमात छ नि त। अनि त्यो जमातमा उहाँहरूले कहिलेकाहीँ भन्ने कुराहरूलाई मिसकन्स्टिट्युट गरिन्छ, उहाँहरूले एउटा इन्टेन्सनले कुराहरू भन्नुभएको हुन्छ, त्यसलाई अर्को तरिकाले चाहिँ मिसरिप्रेजेन्टेसन गरिन्छ।
हो
अनि त्यो कारणले गर्दाखेरि चाहिँ ओहो यस्तो भएछ कि क्या हो भन्ने जस्तो त्यो भाष्य पनि भन्छ। फेरि यो जो सबैभन्दा बढी कम्पिटेटिभ थ्रेट हुन्छ पोलिटिकल ल्यान्डस्केपमा, त्यसैलाई चारैतिरबाट एलिगेसन्सहरू पनि अथवा यो बिगार्ने मेकानिजम त फेरि एकदम स्वाभाविक ल अफ नेचर नै हो नि त। ल अफ नेचरले त नयाँ शक्तिलाई सकेसम्म अगाडि बढ्न त दिँदैन। सो त्यसैले त्यसलाई चाहिँ त्यस्तो धेरै व्यक्तिगत रूपमा त मलाई कहिले पनि पार्टीभित्र केही छ जस्तो लागेकै थिएन। यदि बाहिरका साथीहरू कसैलाई लागेको थियो भने पनि विस्तारित बैठकको कमन ग्राउन्डले त्यो भाष्य चिर्यो पनि जस्तो लाग्छ मलाई।
हो। तपाईँहरूले जुन फागुन 21 मा हुने निर्वाचनको लागि समानुपातिक प्रणालीतर्फको उम्मेद्वार आह्वान पनि हिजैबाट गरिसक्नु भएको छ।
हामीले हिजोबाट गऱ्यौँ।
हो, यो गरिरहँदाखेरि तपाईँहरू त्यसदेखि यो उम्मेद्वार छनौटका प्रक्रियाहरू, योग्यतादेखि लिएर सारा तपाईँहरूले गरिरहँदाखेरि जेनजीलाई चाहिँ एउटा प्रतिशत दिँदै दिँदै गर्दाखेरि जुन तपाईँहरूले अहिले जेनजी आन्दोलनपछि धेरै पार्टीहरूमा हलचल भएको छ, यो रास्वपामा पनि देखियो होइन, केही केही पार्टी छोडेर जाने पनि देखिनुभयो, कोही पार्टी छोडेर जान खुट्टा उचालेर बस्नेहरू पनि देखिएको थियो।
हो हो हो।
र यो अवस्थामा हुँदै गर्दाखेरि जेनजीहरूलाई चाहिँ तपाईँहरूले के छुटाउनु भएको छ यो जुन निर्वाचनको लागि केन्द्रित गरेर?
यस्तो छ, जस्तो अब मैले अब पार्टीले अब यो नेपालको मिक्स्ड इलेक्टोरल सिस्टम अनुसार दुईटा निर्वाचन यो प्रतिनिधि सभामा दुईटा मेकानिजममा लड्ने हो होइन। एउटा भनेको समानुपातिक भयो, अर्को भनेको पहिलो हुने प्रतिवाला भयो।
हो, प्रत्यक्ष। हो
हामीले हिजो 22 गते विस्तारित सकिएपछि 22 गते चाहिँ समानुपातिकका लागि चाहिँ कल फर एप्लिकेसन आवेदन खुला गरेका छौँ हाम्रो मोबाइल एप अथवा पार्टीको केन्द्रीय कार्यालय अथवा अन्य कार्यालयहरू मार्फत। अब हामीले जहिले पनि जस्तो यो धेरै ठाउँमा अब रिफर्मको बहस आउँछ, नयाँ चिज तरिकाले कामहरू गर्नुपर्छ भनिन्छ नि त होइन।
हो हो
हामीले चाहिँ त्यो चाहिँ वाक the talk गर्ने पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी डे वानदेखि। तपाईँले याद गर्नुभयो भने नेपालको संविधान अथवा प्रतिनिधि सभा ऐनको अन्तर्गत रहेर हुने समानुपातिक निर्वाचनले क्लस्टरको कम्पोजिसनमा बाहेक अरूमा खासै ध्यान दिँदैन।
हो
सिम्पल के गरेको छ, 6वटा क्लस्टर गरेको छ, त्यो क्लस्टरमा महिला भनेको छ, पिछडिएको क्षेत्र भनेको छ, एउटा डिफ्रेन्टली एबल राखेको छ, तर कुन प्रदेशबाट आउने, कुन कम्पोजिसनमा आउने, त्यो बाहेक अरू कुराहरू के के हुने भन्ने पार्टहरू केही पनि गरेको छैन। सो हामीले पहिला योचोटिको समानुपातिक निर्वाचनमा के गर्यौँ भने क्लस्टरबाट त छान्नुपर्छ, तर त्यो क्लस्टरबाट छान्दै गर्दाखेरि चाहिँ त्यसले चाहिँ सातै प्रदेशको रिप्रेजेन्टेसन नगरिदिन पनि सक्छ। अनि अर्को कुरा भनेको प्रदेश प्रदेशमा पनि विभिन्न क्लस्टरको पपुलेसनको अनुपात पनि फरक छ नि त। जस्तो मानव कोशी प्रदेशमा तपाईँको आदिवासी जनजाति बढी हुनुहुन्छ भने मधेस प्रदेशमा मधेसी कम्युनिटी बढी छ भनेपछि कुन प्रदेशमा कुन क्लस्टरको पपुलेसन बढी छ त्यसलाई पनि इन्क्लुसिभ गर्ने हिसाबले हामीले म्यान्डेटरी के गरेका छौँ भने हरेक प्रदेशको म्यान्डेटरी रिप्रेजेन्टेसन हामीले हाम्रो फ्रेमवर्कमै राखेका छौँ।
हो
जस्तो अस्तिको निर्वाचनमा हाम्रो सुदूरपश्चिमबाट एकजना पनि रिप्रेजेन्टेसन भएन नि त, 13-13जना समानुपातिक सांसद बन्दै गर्दाखेरि पनि तपाईँको प्रदेश सुदूरपश्चिमबाट चाहिँ एउटा पनि रिप्रेजेन्टेसन भएन। त्यसैले हामीले यो पटक चाहिँ ती साना साना कुराहरूलाई त्यो जस्ट क्लस्टरवाला
त्यसको लागि चाहिँ तपाईँहरूले जुन पुराना अघिल्लो 79 को प्रतिनिधि सभाको समानुपातिक तर्फका प्रतिनिधि सभाका सदस्य बनेका पार्टी सदस्यहरूले चाहिँ अब यो अहिलेको फागुन 21 मा चाहिँ समानुपातिक तर्फ उम्मेदवारी दिन नपाउने भनेर पनि बनाउनु भएको छ नि होइन? त्यसको लागि
हामीले के पनि भनेका छौँ भने अघिल्लो प्रतिनिधि सभा सदस्यमा समानुपातिक प्रणालीतर्फ पार्टीबाट प्रतिनिधि सभा सदस्य बन्ने साथीहरूले चाहिँ फागुन 21मा हुने के अरे यो निर्वाचनमा समानुपातिकतर्फ चाहिँ उहाँहरूले उम्मेदवारी दिन पाउनुहुन्न।
हो
सो हामीले त्यो पनि किनकि यो समानुपातिकको एउटा नर्म्स भने पनि के हो भने त्यो रिप्रेजेन्टेसन चाहिँ मल्टिपल हुनुपर्छ, फरक फरक मान्छेको हुनुपर्छ, सो that त्यो क्लस्टरहरू अथवा त्यो रिप्रेजेन्टेसन चाहिँ अझ बढी इन्क्लुसिभ होस्। त्यसैले हरेकचोटि त्यही व्यक्तिहरू नै समानुपातिक तर्फ जाँदै गर्दाखेरि त्यसले चाहिँ त्यो क्लस्टर जुन हामीले रिप्रेजेन्ट गर्न खोजिरहेको छ त्यसको चाहिँ ट्रु रिप्रेजेन्टेसन नगरिदिन सक्छ भन्ने कन्टेक्समा हामीले त्यो पनि गरेका छौँ। त्यस्तै अघि हजुरले भने जस्तो नेपालको पपुलेसनको 27% ठ्याक्कै 25 वर्षदेखि 40 वर्षको जुन युवा, जुन हामी युवा भन्छौँ, उनी त्यो पपुलेसन नेपालको टोटल 27% छ।
हो
हामीले 110 जना मध्ये 27 जना चाहिँ म्यान्डेटरी नै 25 to 40 years age ग्रुपबाट चाहिँ पठाउनै पर्ने बाध्यकारी व्यवस्था पनि बनाएका छौँ एउटा।
हो
अनि त्यो सँगसँगै प्रवासबाट नेपाल आएर राजनीति मार्फत देश सेवा गर्न चाहने साथीहरूका हकमा पनि 10% हामीले छुट्याएका छौँ। सो समावेशितालाई चाहिँ तपाईँको 6वटा क्लस्टरमा मात्र नराखी प्रादेशिक अनुपात, क्लस्टरको चाहिँ जनसाङ्ख्यिक अनुपात, युवाहरूको म्यान्डेटरी प्रतिनिधित्व, कुनै कारणवश देश छोडेर विदेश गएका साथीहरू जो चाहिँ आफ्नो देशमा फर्किएर आफूले सिकेको क्षमता सिपलाई यो देशभित्र युज गर्न चाहनुहुन्छ अथवा राजनीति मार्फत देशलाई कन्ट्रिब्युट गर्न चाहनुहुन्छ, उहाँहरूका लागि चाहिँ चुनावमा भोट हाल्न मात्र नेपाल फर्किने होइन कि नेतृत्व लिन पनि नेपाल फर्क भन्ने त्यो एउटा अभियानका रूपमा हामीले 10% म्यान्डेटरी समावेशिता यो समानुपातिक निर्वाचनमा यी कुराहरू पनि हामीले थपेका छौँ। अनि यो सँगसँगै योग्यताका कुराहरूमा पनि हामी पहिलाभन्दा अझ बढी रिजिड भएका छौँ। यदि तपाईँहरूले याद गर्नुभयो भने हामीले 3 थरी योग्यताहरू राखेका छौँ।
हो
कानुनले भन्ने योग्यता एउटा, पार्टीको विधानले भन्ने योग्यता एउटा, र त्यो सँगसँगै तपाईँको हाम्रो यो उम्मेदवार छनौट प्रक्रियाले थप गरेका योग्यताहरू, जहाँ चुनावमा भाग लिने उम्मेदवारी दिने व्यक्ति चाहिँ आफ्नो पर्सनल लाइफ, आफ्नो फ्यामिली लाइफ चाहिँ आफ्नै पैसाले चाहिँ सेल्फ सस्टेनेबल हुनसक्छ भन्ने कुराको स्वघोषणा या त आफूले गर्नु पर्यो या त उसको जिम्मेवारी परिवारले लिइदिनु पर्यो भन्ने कुराहरू जस्तालाई पनि हामीले म्यान्डेटरी गरेका छौँ, अथवा सर्टिफिकेट स्वघोषणालाई अनिवार्य बनाएको छौँ।
हो आम्दानीको स्रोतको सो घोषणालाई अनिवार्य बनाएको छ होइन त?
अनि त्यस्तै अर्को सर्टिफिकेटहरूमा पनि एकदमै टिङ्करिङ देखिन्छ नि त, सर्टिफिकेटहरू फेक हुने भनेपछि हो हामीले त्यसलाई पनि म्यान्डेटरी गरेका छौँ, त्यसलाई स्वघोषणा त्यो गरेका छौँ।
हो हो शैक्षिक योग्यताहरूलाई पनि तपाईँहरूले पहिलो प्राथमिकतामा राख्नु भएको छ।
त्यसपछि सार्वजनिक पदहरूको चाहिँ दुरुपयोग नगरेको स्वघोषणा होइन, अनि अनलाइन अथवा अफलाइन माध्यमबाट चाहिँ द्वेष हिंसा फैलाउने कुराहरू होला अथवा घरेलु हिंसाका कुराहरू हो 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 हो
हो कुनै पनि जात जाति लिङ्ग विरुद्ध चाहिँ अपमान जस्ता विषयहरू चाहिँ नबोलेको यो मैले अध्ययन गरेको थिएँ अलिकति अगाडि, यो खालका विषयहरू पनि राख्नु भएको छ।
हो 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 हजुर हजुर। सो म्यान्डेटरी किनकि प्रतिनिधि सभा सदस्यमा जाने व्यक्ति भनेको सामान्य व्यक्ति हुनु हुँदैन भन्ने पार्टीको ठम्याइ हो जहिले पनि, किनकि यत्रो देशको आशा नै त्यो संसदमा जाने 275 जनामा लुकिरहेको हुन्छ नि त।
हो
भनेपछि उहाँहरूको जुन त्यो गरिमा, उहाँहरूको क्षमता, उहाँहरूको नैतिक धरातल त सबैभन्दा बढी माथि हुनुपर्छ भनेर हामीले त्यो साना साना कुराहरू अझ एउटा मैले भन्न बिर्सेँ, वैवाहिक वैधताको पनि स्पष्टताको स्वघोषणा पनि हामीले गर्नुपर्छ भनेर त्यो नैतिक आचरणसँग जोडिएका कुराहरू पनि हामीले राखेका छौँ।
हो
सो उद्देश्य के मात्रै हो भने निर्वाचनबाट जोसुकै जाओस्, निर्वाचनबाट जोसुकै सेलेक्ट भएर आओस्,
त्यो त्यहाँ पुग्ने मान्छे चाहिँ क्लिन मान्छे पुगोस् भन्ने पार्टीको त्यो धारणा।
क्लिन मान्छे पुगोस्, क्यापेबलमा क्लिन, क्यापेबल र कम्पिटेन्ट।
हो हो
क्लिन मात्रै पुगेर पनि भएन, फेरि कम्पिटेन्ट पनि पुग्नु पर्यो होइन।
हो
सो इमान्दार त होला तर क्षमता छैन भने पनि फेरि त्यो इमान्दारीको पनि काम छैन।
हो
त्यही भएर इमान्दार पनि, क्षमतावान पनि र देशलाई सर्वोपरि राख्ने मान्छे चाहिँ पुगोस्। र यो विधिबाट कुनै व्यक्ति, पार्टीको कुनै अर्को व्यक्ति नछानिँदै गर्दाखेरि चाहिँ त्यो व्यक्तिले चाहिँ गुनासो गर्न नपाओस् मभन्दा क्षमतावान व्यक्ति चाहिँ पार्टीले चाहिँ पठाउँदैछ है भनेर त्यो ठुलो छाती हुन्छ नि। कहिलेकाहीँ कस्तो भइदिन्छ भने यो विधिहरू चाहिँ प्रपर भइदिएन, डकुमेन्टेड भइदिएन भनेपछि चाहिँ आफू सेलेक्ट भयो भने व्यक्तिहरूलाई त्यो विधि गजब लाग्छ, आफू सेलेक्ट नहुँदा चाहिँ त्यो विधिमा चाहिँ केही शङ्का छ कि भन्ने लाग्छ।
हो
त्यसैले हामीले चाहिँ एभ्रिथिङ ट्रान्सपरेन्ट गरेर छानिने मान्छे चाहिँ सबैजनाले सर्वस्वीकार्य मान्न सकोस् भन्ने हिसाबले एउटा विधि बनाएको छौँ। तपाईँहरूले बढी छलफल गर्नुभयो, बढी एनालाइसिस गर्नुभयो भने यसमा केही ल्याप्सेसहरू छन् भने पनि तपाईँहरूबाट त्यो फिडब्याक हामीलाई पक्कै पनि आउला अनि भविष्यका दिनमा हामी त्यसलाई अझ परिष्कृत पनि बनाउँदै गरौँला।
हो। जुन तपाईँहरूले तपाईँको अब यो पार्टीको विस्तारित बैठकमा यो तपाईँकै विषय पनि परेको थियो, यो निर्वाचन केन्द्रित भएर चाहिँ त्यो भएको कारणले पनि तपाईँलाई चाहिँ मैले यो अलिक केन्द्रित गरेँ।
हजुर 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 हजुर।
यो तपाईँहरूले यति मेहनत गरेर चाहिँ निर्वाचनको लागि यति तयारी गरिराख्नु भएको छ, यसभन्दा अगाडि पनि तपाईँको उपनिर्वाचनमा जुन रूपन्देहीको उपनिर्वाचन हुन लागेको थियो, सबैभन्दा पहिला तपाईँहरूले उम्मेदवारी घोषणा गरेर होइन छनौट गरेर तयारी त्यसरी गर्नुभएको थियो र अहिले पनि अरू पार्टीभन्दा तपाईँहरू निर्वाचन गर्नुपर्छ भन्ने पक्षमा सबैभन्दा अगाडि हुनुहुन्छ। यसरी सबै कुराहरू चाहिँ व्यवस्थित गर्दै लिएर जानुभएको छ। निर्वाचन हुन्छ भन्ने तपाईँलाई लाग्छ?
अब
अरू पार्टीहरू त तयारी नै गरेका छैनन्।
होइन, हामीलाई देशको एकदमै ठुलो चिन्ता छ, समाजको एकदमै ठुलो चिन्ता छ। हामीलाई के लाग्छ भने चुनाव भएन भने यो देश अझ विषम परिस्थितिमा जान्छ भन्ने कुरामा हामी एकदमै सचेत छौँ र एउटा जिम्मेवार पार्टीका हिसाबले चाहिँ हामीलाई त्यो जिम्मेवारी के लाग्छ भने चुनावको माहौल बनाउने दायित्व यो समाजले, यो देशले हाम्रो पार्टीलाई दिएको छ भन्ने पनि लाग्छ होइन। त्यसैले एउटा किनकि जति सक्यो छिटो देश ट्र्याकमा आयो त्यति धेरै सुशासनका काम गर्न पाइएला, विकासका काम गर्न पाइएला।
हो
त्यसैले हामी के चाहन्छौँ भने हाम्रो साइडबाट हुने इमान्दार कोसिसले चाहिँ अरू पार्टीहरूलाई पनि घचघच्याओस्। अल्टिमेटली म्यान्डेट लिन जाने भनेको त नागरिकमै जाने हो, नागरिकसँग म्यान्डेट नलिएर कति दिन चाहिँ पार्टीहरू भाग्ने त होइन।
हो
क्षमता छ, जनताको माया छ, विश्वास छ भने म्यान्डेट लिन चाहिँ डराउनु हुँदैन र त्यो वातावरण बनाउनका लागि रास्वपाले गर्नुपर्ने हर सम्भव कोसिस गर्छ। अनि हाम्रो विधिको जुन डेप्थ छ त्यो डेप्थका कारणले पनि पुसको 18 र 19 गते त निर्वाचन आयोगले नै समानुपातिकको लिस्ट बुझाउनुपर्छ भनेको छ। त्यसका लागि यो देशलाई रिप्रेजेन्ट गर्ने 110 जना छान्नलाई त गर्नुपर्ने मेहनत त गजबकै छ नि त।
हो।
कि त अब गोजीबाट नाम ट्याक्क निकालेर पठाउनु पर्यो होइन। अघि हामीले भने जस्तै क्लिन, कम्पिटेन्ट, क्यापेबल मान्छेहरू जसले चाहिँ देशलाई रिप्रेजेन्ट गर्छ त्यो मान्छेलाई पठाउने हो भने थोरै समय त लाग्छ, तयारी त गजबले गर्नु पर्यो।
जस्तो अब म अर्को एउटा प्रसङ्गतिर गएँ, जुन तपाईँहरूले जेनजी आन्दोलनलाई चाहिँ रातो क्रान्ति भन्नुभएको छ होइन, तपाईँहरूले गर्नुभएको निलो क्रान्ति, जेनजीहरूले गरेको रातो क्रान्ति भन्नुभएको छ।
हजुर हजुर हजुर
जेनजीहरूको यो जुन आन्दोलनको चाहिँ अपनत्व तपाईँहरूले किन लिनु भएन भनेर प्रश्न उठिराखेको छ के
हजुर हजुर हजुर। यस्तो छ, यस्तो छ हजुरले यदि हामीले 23 गतेको पूर्व सन्ध्यामा हामीले यो होल मुभमेन्टलाई, किनकि त्यो बेला यो मुभमेन्टले कुन डिरेक्सन लिन्छ, कस्तो लिन्छ भन्ने कुराको आकलन सम्भवतः नेपालका कसैलाई पनि थिएन होला होइन।
यसमा? थिएन, थिएन।
यदि पछि आएर अब होइन यो हामीलाई ठ्याक्कै थाहा थियो भन्नु, एउटा त्यो एक्सपेक्टेसन थियो भन्नु र we just envision this भन्नुमा फरक हो होइन। हामीले त्यो दिन पनि के भनेका थियौँ भने यो किनकि राष्ट्रिय स्वतन्त्र पार्टी हामी डे वानदेखि हजुरले याद गर्नुभयो भने अहिंसाको जगमा स्थापित पार्टी हो नि त।
हो
हाम्रा लागि एकजनाको एक थोपा रगतको भ्यालु एकदमै धेरै छ, किनकि जुन पार्टी अहिंसाको जगमा एउटा इट्टा पनि नफोडेर देशको चौथो ठुलो पार्टी बनेको छ, त्यो पार्टीलाई अहिंसाका कुनै पनि मानकदेखि, के अरे हिंसाका कुनै पनि अवयवदेखि डर लाग्छ।
हो
हामी के चाहँदैनौँ भने कुनै पार्टीले राजनीति जित्ने क्रममा चाहिँ कुनै व्यक्तिको घर उजाडियोस् भन्ने हामी कहिले पनि चाहँदैनौँ। त्यसैले हामीले 23 गतेको पूर्व सन्ध्यामा पनि हामीले के भनेका थियौँ भने अहिंसात्मक हरेक आन्दोलनमा, देशको व्यथिति विरुद्ध हुने हरेक आन्दोलनमा हाम्रो नैतिक समर्थन हुन्छ, एज लङ एज त्यो शान्तिपूर्ण हुन्छ भनेर हामीले भनेका थियौँ। सो कुनै एउटा देशको पुस्ताले गर्ने आन्दोलनलाई एउटा पार्टीले चाहिँ पोलिटिकल नाफा हानेका हिसाबले चाहिँ त्यसलाई फेरि त्यसको क्रेडिट लिइदियो भने त्यो फेरि त्यो पुस्ताप्रति पनि फेरि नाइन्साफी हुन्छ होइन।
हो
त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा पुस्ताले गरेको जेनेरेसन, एउटा जेनेरेसनले गरेको आन्दोलनलाई पार्टीले गरेको आन्दोलन अथवा पार्टीले अपनत्व लिएर त्यसलाई डिमिन गर्न पनि चाहँदैन। तर यति चाहिँ के कुरा, यति भन्नमा चाहिँ फेरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई कहिले पनि के आपत्ति छैन भने जुन मुद्दाहरू अथवा जुन एजेन्डाहरू राष्ट्रिय स्वतन्त्र पार्टीले स्थापनाकालदेखि आफ्नो बाचापत्रमा, आफ्नो डक्ट्राइनहरूमा एकदमै लाउड एन्ड क्लियर उठायो अथवा संसदमा जुन कुराहरू लाउड एन्ड क्लियर उठायो त्यसैको छेकोमा बसेर यो मुभमेन्ट भएको भन्ने कुरा भन्नलाई फेरि राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसमा चाहिँ फेरि आपत्ति छैन।
जुन अब तपाईँहरूको अब चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टी अबको सत्ताधारी पार्टी हो,
म त यदि तपाईँले मेरो व्यक्तिगत कुरा के अरे सोध्नुभयो भने त म पार्टी स्थापना कालदेखि नै पार्टीलाई चाहिँ वैकल्पिक पार्टी भन्नुपर्छ भन्ने पक्षको म व्यक्ति नै होइन। मैले जहिले पनि पार्टी खोल्दाखेरि म पार्टीको एकजना संस्थापक भएका हिसाबले पनि अब चाहिँ फ्ल्याग बियरर पार्टी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी नै हो, मूलधारको मेन पार्टी नै राष्ट्रिय स्वतन्त्र पार्टी हो भन्ने व्यक्ति भएका कारणले मलाई के कुरामा दुविधा छैन भने अब हुने निर्वाचनपछि के अरे म नम्बर के कस्तो भन्ने कुरामा चाहिँ म जाँदिनँ अहिले होइन। तर त्यो देशलाई डिरेक्सन दिने नाममा, क्ल्यारिटी दिने नाममा, भिजन दिने नाममा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी मुख्य पार्टी हो भन्ने कुरामा चाहिँ मलाई डाउट छैन।
जुन अब अहिले चर्चामा रहेका व्यक्तिहरू कुलमान घिसिङ र बालेन शाहहरू रास्वपामा आउने सम्भावना कति जीवित छ?
राजनीति भनेकै सम्भावनाको खेल हो सर होइन।
हजुर,
आज हामीले हुँदै हुँदैन भनेका कुराहरू भोलि भइदिन्छन्, आज हुन्छ भनेका कुराहरू भोलि नहुन पनि सक्छन् होइन। राष्ट्रिय स्वतन्त्र पार्टी देश र नागरिकका मुद्दाहरूमा अधिकतम लचक छ। साथ अब अरू हजुरले नाम लिएका साथीहरू चाहिँ उहाँहरूको थट प्रोसेस के हो, उहाँहरू चाहिँ कुन लेभलको फ्लेक्सिबिलिटी देखाउनुहुन्छ देशलाई राइट ट्र्याकमा लैजाने भन्ने पार्ट अब उहाँहरूले कुनै न कुनै प्लेटफर्ममा प्रपरली भन्नुहुन्छ पनि होला होइन। हामी चाहिँ के चाहन्छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी एउटा त्यस्तो साझा प्लेटफर्म बनोस् जहाँबाट चाहिँ सबै साथीहरू अटाउन सकुन्। किनकि राष्ट्रिय स्वतन्त्र पार्टीले साथीहरूलाई जोड्नका लागि स्थापनाकालदेखि कहिले पनि कुनै कसर छोडेको होइन कि। मलाई याद छ हामी सुरुवाती दिनमा 79को चुनाव के अरे पार्टी खोलिसकेपछि अथवा पार्टी खोल्ने पूर्व सन्ध्यामा कतिजना साथीहरू जुन जुन तपाईँले लिएका नाम हुन सक्छन्, नलिएका नामहरू हुन सक्छन्, सबैजनालाई ठुलो छाती राखेर त्यो बेला पनि हामी जोड्नलाई एकदमै हामी अधिकतम लचकता हामीले त्यो बेला पनि देखाएको हो होइन। तर त्यो बेला पनि कारणवश साथीहरू जोडिनु भएन। अब अहिले पनि सबैजनालाई जोड्ने हाम्रो प्रयास छ। तर व्यक्तिगत रूपमा मलाई चाहिँ फेरि यो निर्वाचनको यो उम्मेदवार छनौटदेखि लिएर धेरै कुराहरूको त्यो ग्राभिटीमा कहीँ न कहीँ म जोडिएका कारणले मेरा लागि चाहिँ फेरि त्यो 116 दिन भन्ने जुन डेजहरू छ त्यो डेजले चाहिँ सबैभन्दा बढी हानिरहेको कारणले टाइम कम छ, साथीहरू सबैजना आइदिँदा राम्रो। तर यदि कुनै कारणवश साथीहरू आउनु भएन भने पनि राष्ट्रिय स्वतन्त्र पार्टी सही मानक स्थापित गरेर चुनावमा सही क्यान्डिडेटहरू खोज्नका लागि अगाडि बढ्ने दिशामा चाहिँ गइसक्यो। किनकि जति 22 गते हामीले हिजो अनाउन्स गऱ्यौँ भन्नुको मतलब त के हो भने अबको केही दिनमा त हामी उम्मेदवारको छान्ने पोइन्टको पनि एन्डमा हुन्छौँ नि त।
हो,
त्यसपछि एउटा च्याप्टर त क्लोज हुन्छ क्या फेरि, त्यसपछि प्रत्यक्षवाला कम्पोनेन्ट मात्रै बाँकी रहने भएका कारणले हामी अधिकतम लचकता देखाउँदै सबैजनासँग वार्तामा पनि हुन्छौँ र त्यो सँगसँगै चुनावी गतिविधिमा चाहिँ कुनै स्पिड ब्रेकर नलगाएर त्यसलाई पनि अगाडि बढाउँछौँ। दुवै काम प्यारल गर्छौँ, एउटा कारणले अर्को कामलाई रोक्ने काम चाहिँ गर्दैनौँ हामी।
हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। अब जुन रास्वपाको यो विस्तारित बैठकमा केही सदस्यहरूले चाहिँ रवि लामिछानेको विकल्प अरू खोज्न सकिँदैन र त्यहाँको रास्वपाको म्यान्डेट नै त्यही भयो होइन, जुन नेतृत्व चाहिँ आयात गर्न सकिँदैन भन्ने नै त्यहाँको चाहिँ एउटा म्यान्डेट रह्यो र केही सदस्यहरूले चाहिँ रवि लामिछानेको चाहिँ एउटा चप्पल कुर्सीमा राखेर भए पनि हामी चाहिँ उहाँकै नामबाट पार्टी चलाउँछौँ भन्ने खालका प्रतिक्रियाहरू पनि आए। तर उहाँलाई बाहिर निकाल्नको लागि चाहिँ रास्वपाले कतिको दौडधुप चलाइराखेको छ?
यस्तो हो, तपाईँले भनेको प्रश्नको कति कन्टेक्स्टमा पनि मेरो पनि विमति छ फेरि होइन, किनकि त्यो तपाईँले एउटा एउटा पार्टीको सभापति जसले चाहिँ यो पार्टीलाई मार्ग निर्देशन गर्ने नैतिक धरातल राख्छ, ल्याकत राख्छ होइन, उसको ओपिनियन, उसको थट प्रोसेस, उसको चाहिँ अप्रोच अथवा उसको चाहिँ राइट लेजिटिमेट इनपुटलाई पार्टीले लिनु हुँदैन भन्ने हुँदैन होइन, होइन?
हो,
पार्टीले गजबले एउटा एउटा सभापतिको राइट कुराहरूलाई पार्टीले त जहिले पनि अपनत्व लिन्छ नि, होइन?
हो।
उहाँहरूले भनेका सही कुराहरूलाई त जहिले पनि अपनत्व लिन्छ। र तपाईँले भने जस्तो कुनै पनि व्यक्तिहरूले त्यो सेरेमोनियल एलिमेन्टवालाको कुरा कसैले पनि गरेको छैन। विवाद रवि लामिछानेको चाहिँ नेतृत्वमा चाहिँ कसैलाई छ जस्तो मलाई लाग्दैन, होइन? रवि लामिछानेलाई लिएर विवाद मलाई लाग्दै लाग्दैन, पहिलो पार्ट। दोस्रो पार्ट भनेको चाहिँ त्योभन्दा तलका साथीहरूमा प्रश्न आउनु भने त स्वाभाविक हो त। काम गर्ने साथीहरूमाथि आउने प्रश्न त स्वाभाविक हो नि, काम जसले गर्छ त्यसले प्रश्नको सामना पनि गर्नुपर्छ।
जस्तो सभापति रवि लामिछानेलाई जुन अब यो कानुनी रूपबाटै छुटकारा अथवा कानुनी रूपबाटै जितेर बाहिर निस्किनको लागि चाहिँ एउटा प्रोसेस छ, तर तपाईँहरूकै उपसभापति स्वर्णिम वाग्लेले हामीले चाहिँ प्रधानमन्त्री मन्त्रीहरू सबैलाई भेटिसक्यौँ, यसो गरिसक्यौँ भन्ने खालको चाहिँ प्रतिक्रिया दिएको कारणले बाहिर प्रश्न उठेको छ कि?
होइन, यसमा यस्तो हो, होइन यस्तो हो, यसलाई चाहिँ फेरि यसरी बुझ्नुपर्छ। हामीले गर्ने कुनै पनि डायलग डिस्कसनहरू के कुरामा होइन भन्दाखेरि अनफेयर ट्रायलहरू गरेर निकाल्नुहोस् त हामीले कहिले पनि भनेको छैनौँ। तर के हो भने 40 लाख भन्दा बढी यो देशका नागरिकहरूले राजनीतिक प्रतिशोध भन्दै गर्दा होइन, अथवा अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले पनि यो होल जुन तरिकाले चाहिँ यो मुद्दाहरूलाई ट्रिट गरिरहेको छ, यो चिज दुःख दिने नियत सो
यो चाहिँ दुःख दिने नियतले मात्रै गरिएको छ भन्ने उहाँले पनि प्रधानमन्त्री हुनुभन्दा अगाडि प्रतिक्रिया दिनुभएको थियो।
सर्टेन मैले पुरै एलिमेन्टको पनि कुरा गरिनँ, तर जुन तरिकाले यो भइराखेको छ यो चाहिँ फेयर छैन भनेको त्यो प्रसङ्गमा एज अ पार्टीले चाहिँ यसलाई चाहिँ लेजिटिमेट तरिकाले चाहिँ छिटो टुङ्गाउन सकिन्छ कि भन्ने खालको क्वेसनहरू सोध्नु त त्यो इलोजिकल पनि होइन। हामीहरूले एउटा एउटा कुरा चाहिँ सधैँ भुलिरहेछौँ जस्तो लाग्छ कि होइन, जस्तो कहिलेकाहीँ यो रवि लामिछानेको मात्रै कुरा होइन, कतिजना साथीहरू जो भित्र हुनुहुन्छ, भित्र बसेर 1 वर्ष 2 वर्ष हिरासतमा बसेर त्यसपछि फेयर भनेर not guilty भनेर आउँदै गर्दाखेरिको त्यो समय त कहिले पनि फिर्ता हुँदैन नि त।
हो
त्यो व्यक्ति जुन मेन्टल टर्चरमा मेन्टल ट्रमामा त्यहाँभित्र बसिरहेको हुन्छ त्यसको त हामी बहसै गर्दैनौँ। जस्ट because ऊ एकजना रवि लामिछाने पार्टी देशको चौथो ठुलो पार्टीको सभापति हो भन्दैमा त्यो सँगसँगै ऊ एउटा व्यक्ति पनि त हो नि होइन, उसको एउटा परिवार छ, ऊ त्यो सबै चिजबाट टाढा रहेर वर्षौँ वर्ष चाहिँ कानुनी लडाइँमा यति धेरै डिले हुनु भने त त्यो व्यक्तिप्रति पनि त नाइन्साफी हो। अहिले पार्टीको सभापतिका रूपमा छोडौँ न, हामीले कस्तो कानुनहरू कस्तो संरचनाहरू निर्माण गरेका छौँ जहाँ चाहिँ यति धेरै समय लाग्ने एउटा एउटा जस्टिस पाउनका लागि, not guilty हो भनेर भन्नका लागि यति धेरै टाइम लाग्नु पनि त सही होइन भन्ने चिजको बहस पनि त हामीले गर्नु पर्ला नि त होइन।
हो हो,
सो हाम्रो कहिले पनि के होइन भने यो चाहिँ यसको चाहिँ फेयर ट्रायल हुनु हुँदैन भन्ने त हामी कसैले पनि भन्दैनौँ, सभापति आफैले पनि कहिले पनि भन्नु हुँदैन। तर यति धेरै टाइम लगाएर 10 ठाउँमा यताउति गर्ने, मल्टिपल लेयर अफ जुडिसियरीमा जानु यो कतिको सही हो भन्ने प्रश्न त सोध्न पाइयो त होइन।
पाइयो।
त्यो सोध्दैमा त्यसलाई फेरि अन्यथा लिन भएन कसैले पनि।
हस्, यहाँलाई समय र संवादका लागि धन्यवाद।
धन्यवाद हजुर, धन्यवाद।
हो, पक्कै पनि दर्शकवृन्द, अहिले दल खोल्नुपर्ने त्यस्ता शक्तिहरूले जसले दल खोलेका छैनन्। केही चर्चित नामहरूले दल खोल्ने तयारी गरिरहेको भए पनि अहिलेसम्म अलमलमै देखिन्छन्। कलाकार, जेन्जी, अभियन्ता, व्यवसायीदेखि विभिन्न दलका नेताहरूसम्म नयाँ शक्ति निर्माणमा जुटिरहेका छन्। कानुनी व्यवस्था अनुसार 25 वर्ष नपुगी प्रतिनिधि सभा सदस्य हुन पाइँदैन। यसरी हेर्दा असली जेन्जी त आगामी निर्वाचनमा उम्मेद्वार नै हुन पाउँछन्, न त उनीहरूको वास्तविक नेतृत्वकर्ता नै पाउन सक्ने अवस्था छ। त्यसकारण पुराना शक्तिको विकल्पमा नयाँ शक्तिको उदय नभएका कारण यथास्थितिवादी दलहरू नै हाबी हुने देखिन्छ। कुनै न कुनै ढङ्गले नयाँ वैकल्पिक शक्तिहरू एकीकृत हुनुपर्ने बहसका बीच यसलाई अर्थपूर्ण रूपमा हेरिएको छ। तर यसमा राष्ट्रिय स्वतन्त्र पार्टी समेटिन्छ कि समेटिँदैन भन्ने चासो छ। नयाँ विकल्प खोजिरहेका जनताको अभिमतलाई पन्छाउँदै पुरानै शक्ति केन्द्रमा आफ्नो वर्चस्व कायम राख्ने दाउपेच मात्र देखिन्छ। यसले मुलुकलाई अँध्यारो सुरुङतर्फ धकेल्ने सम्भावना बढ्दै गएको छ। यसतर्फ नयाँ शक्तिहरू चनाखो हुनुपर्ने आवश्यक छ। हवस् त, आजलाई न्युज एन्ड भ्युजको समय सकियो। आगामी अङ्कमा अर्को खास विषय लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।
न्युज एन्ड भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.